आजको राशिफल।
यहाँलाई फेरि पनि स्वागत छ। हामी आजको राशिफल लिएर उपस्थित भएका छौं। यो राशिफल मिति विक्रम सम्वत 2075 साल जेठ महिनाको 9 गते बुधबारको लागि।
मेष राशि,
मेष राशिका लागि दीर्घकालीन रूपमा फाइदा हुने काममा हात हाल्ने समय छ। तार्किक क्षमता बढ्नेछ। विशेष सभा समारोहमा पनि भाग लिने मौका प्राप्त हुनेछ।
वृष राशि,
वृष राशिका लागि भने परम्परालाई समयसापेक्ष परिवर्तन गर्न सकिनेछ। साथ दिनेहरू बढ्नेछन्। प्रतिष्ठा, मान सम्मान आदि पनि पाइनेछ।
मिथुन राशि,
मिथुन राशिका लागि भने प्रयत्न गरेको काम छोटै समयमा पूरा हुनाले समय फुर्तिलो रहनेछ। इच्छाशक्ति बढ्नेछ भने रचनात्मक कार्य पनि शुभारम्भ हुने दिन्छ।
कर्कट राशि,
कर्कट राशिका लागि भने पशुधन र जमिनबाट सामान्य लाभ उठाउन सकिनेछ। परिवारमा आमाको माध्यमबाट काम बन्न सक्छ। प्रयासलाई जारी राख्नुहोला। आमाको आशीर्वाद लिने प्रयास गर्नुहोला।
सिंह राशि,
सिंह राशिका लागि भने मेहनत गर्दा राम्रै फल प्राप्त हुनेछ। सहयोगीहरूले राम्रो साथ दिनेछन्। रोकिएका काम बन्ने र नयाँ काम सुरु गर्ने सुअवसर पनि जुट्नेछ।
कन्या राशि,
कन्या राशिका लागि भने उद्योग र व्यापारमा विशेष फाइदा हुनेछ। प्रतिस्पर्धीलाई सजिलै हराउन सकिनेछ। टाढाको यात्राको पनि योग रहेको दिन्छ।
तुला राशि,
तुला राशिका लागि भने गरिएका कर्मको उचित प्रतिफल पाइनेछ। कृषिमा कामको चाप र चौपायामा केही समस्या देखिए पनि प्रशस्त धन आर्जन गर्ने राम्रो समय छ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने बेसुरमा वचन दिने बानीले दुःख पाइनेछ। नजिकका साथीभाइ टाढिन सक्छन्। महत्वाकांक्षी योजना गोप्य राख्नुहोला।
धनु राशि,
धनु राशिका लागि भने मनमा डर लागे पनि विभिन्न अवसरले पछ्याउनेछन्। बोलीको प्रभाव बढ्नेछ। ठिक समयमा सही निर्णय लिन सकिने किसिमको राम्रो किसिमको दिन्छ।
मकर राशि,
मकर राशिका लागि भने कार्य सम्पादन गर्ने क्षमता बढ्नेछ। तापनि केही अवसरहरू फुत्कन सक्छ कि भन्ने संकेत गर्दैछ। यो कुरामा सावधान रहनुहोला, सजग रहनुहोला। अवसरलाई गुम्न नदिनुहोला, प्रयास राख्नुहोला।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने स्वादिष्ट भोजनको आनन्द मिल्नेछ। परिवारजनसँग आत्मीय बढ्नेछ। प्रेम र मित्रताको बन्धन पनि कसिएर जानेछ।
मीन राशि।
अन्तिममा मीन राशिका लागि भने अरूको फाइदाका लागि उपयोग भइनेछ भनेर बताउँदैछ। परिस्थिति आफ्ना लागि अलि प्रतिकूल रहने देखिन्छ। काम बिग्रने डरले पनि सताइरहनेछ। यो कुरा विचार गर्नुहोला। यो रह्यो राशिफल। राशिफल सँगसँगै अन्य धेरै कुराहरू हामीले हाम्रो युट्युब च्यानलमा तुलसी गुरु 9841405073 यसमा तपाईले सर्च गर्न सक्नुहुन्छ, सबै कुरा हेर्न सक्नुहुन्छ। त्यो पनि भोलिको जानकारी आज नै हामी राख्छौँ बेलुका 4 बजीतिर। तपाईले योजना बनाउन सक्नुहुन्छ, भोलिको लागि के गर्ने, कता जाने, के गर्ने, यी सबै कुराहरू हेर्न सक्नुहुन्छ। फेसबुकमा सुझाव, प्रतिक्रिया, जिज्ञासा पठाउन सक्नुहुन्छ। facebook.com/gurudrishti हाम्रो पेज रहेको छ, जसमा स्वयम्भूका दुईवटा आँखा प्रोफाइल पिक्चरमा राखेका छौँ, दृष्टिका रूपमा हेर्न सक्नुहुन्छ। विशेष गरेर 9 गतेका लागि राम्रो काम गर्ने राम्रो समय बिहान 6:15 देखि 7:15 सम्म रहन्छ। यो समय चन्द्रहोराको हो। केही समय लाभ बेला र केही समय अमृत बेला पनि पर्छ। ज्योतिषशास्त्रमा यी चन्द्रहोरा, लाभ बेला राम्रो कामका लागि राम्रो समय मानिन्छन्। साथै अर्को राम्रो समय दिउँसो 1:15 देखि 2:15 सम्म पनि रहन्छ। त्यो पनि चन्द्रहोराको हो। 9 गतेका लागि राहुकाल सावधान रहनुपर्ने समय मध्याह्न 12:01 देखि दिउँसो 1:42 सम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका पूजा पाठ आदि शुभ कामले पुण्य फल दिँदैनन् र सँगसँगै सामाजिक काम, धार्मिक काममा पनि बाधा व्यवधानहरू आउन सक्छन्, मुद्दा मामिला आउन सक्छन्, घाटा बेहोर्नु पर्ने हुन सक्छ भनेर बताउँछ। यो कुरा विचार गर्नुहोला। कहिले पनि राहुकालमा विशेष काम नगर्नुहोला। यात्रामा निस्किँदै हुनुहुन्छ भने केही दक्षिण वा पूर्व दिशाबाट यात्रा सुरुवात गर्नुभयो भने राम्रो हुनेछ। यसो गरेमा तपाईँको यात्रामा राम्रो हुनेछ र यात्रामा जाने बेलामा यसो बोट बिरुवामा पानी लगाएर जाने, चराचुङ्गीलाई खाना दिएर जाने, केटाकेटीलाई खुसी बनाएर, माग्ने मान्छेहरूलाई खुसी बनाएर यात्रामा जानुभयो भने राम्रो हुनेछ। तपाईँका लागि यात्राका लागि हार्दिक मङ्गलमय शुभकामना पनि व्यक्त गर्दछौँ। सँगसँगै यात्रामा निस्किँदा रसिलो वस्तु, यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खाएर यात्रामा निस्किनुभयो भने यात्राका क्रममा कुनै दुर्घटनाको शूलको सम्भावना छ भने त्योबाट पनि बच्न सक्नुहुन्छ। गर्भवती महिलाले यी चिजहरू, रसिलो वस्तुहरू आज खानुभयो भने सन्तान तन्दुरुस्त मन्दुरुस्त जन्माउन सक्नुहुन्छ भनेर ज्योतिषशास्त्रमा बताएको छ। यसलाई दोह द भनिन्छ। यो कुराकानी राख्यौँ। यी कुराकानी राख्दै अब बिदा माग्ने बेला भएको छ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? तपाईँको सुझाव प्रतिक्रियाका आधारमा हामी आगामी दिनका कार्यक्रमहरू निर्धारण गर्दै अगाडि बढ्नेछौँ। गुगलमा सिधै सर्च गर्न सक्नुहुन्छ हाम्रो मोबाइल नम्बर 9841405073बाट, अर्थात् 9841405073बाट। त्यहाँ देखाउने सूचनाहरू हाम्रा रहनेछन्। हामीलाई भेटघाट गर्न चाहनुहुन्छ भने काठमाडौँको बालुवाटारमा भेट्न आउन सक्नुहुन्छ। घरमा बसी बसी पनि आफ्नो आफन्तको चिना कुण्डली हेराउन चाहनुहुन्छ, साहित्यहरू मुहुर्तहरू सोध्न चाहनुहुन्छ भने हामीले टेलिफोनिक कन्सल्टेन्सी पनि सुरु गरेका छौँ, त्यहीबाट सोध्न सक्नुहुन्छ। प्रविधिमा साथ दिनुभयो विभोर अधिकारीज्यूले, धन्यवाद दिँदै आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।